पातञ्जल योग नगर समितिको चौथो साधारण सभा तथा वनभोज कार्यक्रम सम्पन्न भएको छ। मोरङको बेतना सिमसारमा सम्पन्न भएको कार्यक्रममा संस्थाका निवर्तमान अध्यक्ष अम्बर बहादुर बस्नेतले वार्षिक प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो। योग मार्फत समाज रूपान्तरणमा पुर्याएको योगदान र त्यस अभियान कसरी सञ्चालन भइरहेको छ भन्ने बारेको प्रतिवेदन उहाँले सार्वजनिक गर्नुभएको थियो।
बिहान 5 बजेदेखि दमकको फाल्गुन चोकबाट दमक गणतन्त्र चोकमा र्यालीको आयोजना गरेको थियो र गणतन्त्र चोकमा आएर आमसभामा प्रकट भई विभिन्न सहभागी संस्थाहरूसँग योगका गतिविधि प्रदर्शन गर्दै, योगिक नृत्य गर्दै, योगको ऐतिहासिक पृष्ठभूमिको द्वारा जानकारी गराउँदै गुरुबाट प्रमोसन गरी साङ्गीतिक नृत्य गर्दै समापन गरिएको थियो। 2081 असार 7 गते बिहान अन्तर्राष्ट्रिय योग दिवस मनाउने सन्दर्भमा श्रेष्ठ नागरिकको सभा हलमा नगरपालिका प्रतिनिधि समेत उपस्थित हुँदा हामी सबैले पातञ्जल योगका योगी साधकहरू भेला भई दिवस मनाउने कार्यक्रम गरेको थियो भने साथै यस दमक स्थित 3वटा सामुदायिक विद्यालय तथा 4वटा निजी विद्यालयमा अध्ययन गर्ने कक्षा 6, 7, 8 र 9, 10 का विद्यार्थीलाई योग जागरण सम्बन्धी योग जागरण अभियानमा कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई योग, आयुर्वेद, खानपान, रहनसहन बारेमा योग प्रशिक्षकहरूबाट सञ्चालन गरिएको थियो। त्यसै गरी महिलाको महान चाड, महिलाज्यूहरूको महान चाड तीज विशेष कार्यक्रममा सबै सहभागी मिली पदाधिकारीबाट रु 1000का दरले रकम जम्मा गरी नपुगेको रकम यस संस्थाको कोषबाट खर्च गरी विविध कार्यक्रमका साथ भव्य तीज कार्यक्रम महोत्सव र यौगिक नृत्य समेत गरिएको थियो। यस आर्थिक वर्ष 2080-81 म यस दमक नगर समितिबाट समितिको पदाधिकारीको बैठकमा कतिपटक जम्मा भए, समितिका पदाधिकारीहरू कसरी हाजिर भए र यसको बेहोरा म जानकारी गराउँछु।
कार्यक्रमको प्रमुख अतिथि रहनुभएका पातञ्जल योग समितिका केन्द्रीय उपाध्यक्ष केशव ताम्राकारले झापामा योगको अभियान चलाउनेमा दमक नगर समिति नै अब्बल रहेको भन्दै प्रशंसा गर्नुभएको थियो। नेतृत्व परिवर्तन सहितको यो अधिवेशनबाट आउने नयाँ टिमले दमकको यो गरिमालाई कायम राख्दै यसलाई अझ बढाउन उहाँले शुभकामना व्यक्त गर्नुभयो।
अब आउने यस नगर समितिलाई शुभकामना, पहिलो त शुभकामना र उहाँहरूको कार्यकाल राम्रोसँग चलोस्, फुलोस् भन्ने कामनाका साथ र योभन्दा अघिल्लो कार्यकालमा रहनुहुनेलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि झापा जिल्लामा अहिलेसम्म योगको कक्षा सञ्चालन गर्नेमा दमक नै अब्बल आउँछ क्या। 7वटा साधना केन्द्र भएको दमक, त्यसपछि मेची नगरमा 6वटासम्म मेची नगरमा पनि गरे, बिर्तामोडले पनि 2-4वटा गरेको छ। हाम्रो झापा जिल्लामा अहिलेसम्म योगको केन्द्र चलाउने दमक नगरपालिका नै अग्रजमा आउँछ।
साधारण सभाले नयाँ नेतृत्व पनि चयन गरेको छ, जसमा नवीन पाठकको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति बनाइएको छ, जसको उपाध्यक्षमा प्रतिमा सेवा लिम्बू, सचिवमा भरत चम्लगाई तथा हालका लागि सहसचिव खाली राखिएको छ। कोषाध्यक्षमा सबिना राणा चयन भएसँगै सदस्यहरूमा हिमा पोखरेल, निर्मला पौडेल, दिव्या रिमाल, शिला कार्की, दिल्ली ढकाल र मन्जु पराजुली चयन हुनुभएको छ। निर्वाचित अध्यक्ष भएर शपथ ग्रहण गरिसकेपछि बोल्दै अध्यक्ष पाठकले भन्नुभयो, विश्वास गरेर दिएको जिम्मेवारीको उचित कदर गर्नेछु। सबैको सुझाव र सल्लाहका आधारमा योग अभियानलाई दमकभरि फैल्याउनेछु।
चेतनाको बनाएर हाम्रा तिनटै शरीरहरू, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीरलाई चाहिँ हामीले राम्रो बनाएर हाम्रा पञ्चकोशहरूलाई सफा सुग्घर सफा राख्दै र हामीमा आत्मबलको जगेडा गर्दै हामी योग ध्यान साधनामा लागेर आज यहाँसम्म आइपुगेका छौँ। यस विषम परिस्थितिमा जुन मलाई सरसहयोग गरेर आज योग ध्यान सम्बन्धी साधना सम्बन्धी तपाईँले अगाडि बढाउनलाई, पातञ्जल योग समितिलाई अगाडि बढाउनलाई अहम भूमिका खेल्नुहुन्छ भन्ने भूमिकाको जिम्मेवार दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आगामी दिन आउने दिनहरूमा म लगायत मेरा टिम, जुन हाम्रो एउटा टिमवर्क छ, त्यो टिमवर्कको सल्लाह सुझाव लिएर अरू हाम्रो सल्लाहकार समितिहरू लगायत मान्यजनहरूको सल्लाह सहमति लिएर अगाडि बढ्ने प्रण गर्दछु र हाम्रो समाजमा देखिएका विकृतिहरू जुन छन्, खानपानदेखि लिएर जीवनशैली संस्कारका कुराहरू जुन छन्, ती कुराहरूलाई पनि हामी योगको माध्यमबाट जोड्ने प्रण गर्दै त्यसलाई हामी दमक नगरपालिकालाई एउटा योगको हब बनाउने कुरामा अघि बढ्नेछौँ भन्ने प्रण गर्दछु।
पातञ्जल योग समिति दमकले यहाँ विभिन्न 7 ठाउँमा साधना केन्द्र मार्फत योगको कार्यक्रम सञ्चालन गर्दै आएको छ भने विभिन्न विद्यालय तथा अन्य संस्थाहरूसँग समेत सहकार्य गरी सबै उमेर समूहलाई योगमा सहभागी गराउने काम गरिरहेको छ।